आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ सान टेलिभिजन। आज हामीसँग हुनुहुन्छ विगत 3 दशकभन्दा लामो नेपालको पत्रकारिता क्षेत्रलाई आफ्नो कार्यक्षेत्र बनाउँदै आउनुभएका हाम्रा वरिष्ठ पत्रकार केशव अर्यालज्यूलाई हाम्रो स्टुडियोमा अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। उहाँसँग आज नेपालको पत्रकारिता क्षेत्रमा भएका सम्भावना, चुनौती र अवसरहरूको बारेमा कुरा गर्नेछौँ। केशवजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद देवजी।
यहाँ लामो समयदेखि पत्रकारिता पेसामा आबद्ध हुनुहुन्छ। वर्तमानमा नेपाली पत्रकारिताको अवस्था के छ?
हजुर देवजी, अवश्य पनि अहिलेको नेपालको वर्तमान पत्रकारिताको अवस्थाको बारेमा कुरा गर्दा हामीले थोरै विगततर्फ पनि पहिलाउनु पर्ने हुन्छ, किनकि वर्तमान भनेको विगतको जगमा बनेको हुन्छ। नेपालको कुरा गर्नुहुन्छ भने नेपालमा लामो समयसम्म राणा शासन रह्यो। त्योभन्दा पहिला त पत्रकारिताको इतिहास अब व्यवस्थित थिएन, त्यति बेला लिपिहरू आएका थिएनन्, यस्तो छाप्ने मेसिनहरू आएका थिएनन्। त्यो बेला कटुवाल प्रथा वा यस्तै तरिकाले पत्रकारिता गरिन्थ्यो, हाक हाल्ने चलन थियो भने जब अन्य देशहरूमा छापा मेसिन आयो, लिपिहरू आए, कागजको आविष्कार भयो, त्यहाँ त्यही खालले पत्रकारिता गरिए पनि यहाँ नेपालमा चाहिँ लामो समयसम्म त्यो खालको प्रवृत्ति आएको थिएन। र पछिल्लो पटक खास गरी राणा शासनको पालाबाट नेपालमा पत्रकारिताको सुरुवात भएको। तर नेपालको पत्रकारिताको सुरुवाती अवस्थामा राणा शासनको बेलामा त्यो आम जनताका कुराहरू पत्रकारिताको माध्यमबाट दिने भन्दा पनि त्यति बेलाका शासकहरूले आफ्ना कुराहरू भन्नको निम्ति, आफ्नो गुणगान गाउनको निम्ति त्यो बेलाको पत्रकारितालाई प्रयोग गर्ने गरेका थिए। र पछिल्लो समय पञ्चायतकालमा पनि लगभग त्यसै गरी पञ्चायतको गुणगान गाउने खालको पत्रकारिता भयो। त्यो बेला पनि पञ्चायत व्यवस्थाको विरोधमा पत्रकारहरूले लेख्न बोल्न पाउने थिएनन्। कुनै पनि पत्रपत्रिका वा सञ्चार माध्यम प्रकाशित प्रसारित गर्नु अगाडि सिडिओ कार्यालयबाट स्वीकृति लिनुपर्थ्यो। तर 46 सालपछि जब देशमा लोकतन्त्र आयो, अर्थात् 46 सालको जनआन्दोलनपछि जब नेपालमा प्रजातन्त्रको पुनर्स्थापना भयो, त्यसपछि नेपालको संविधानमै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको व्यवस्था गरियो र त्यो व्यवस्थासँगै त्यही खालका ऐन कानुनहरू बने, पत्रकारहरूका संस्थाहरू खुले, निजी क्षेत्रमा समेत पत्रकारिताका ठुल्ठुला सञ्चार गृहहरू सञ्चालन हुन थाले र 46 सालपछिको पत्रकारिताको अवस्था राम्रो भयो। तर 46 सालबाट करिब अब 59 सालसम्म राम्रैसँग मौलाउँदै गए पनि 59 सालमा पुनः त्यस बेलाको राजा ज्ञानेन्द्रले कु गरे। कु गरिसकेपछि फेरि नेपाली पत्रकारिताको अवस्था नराम्रो भयो। प्रत्येक रेडियो स्टेसन, टेलिभिजन स्टेसन, सञ्चार गृहहरूमा सेनाको कब्जा भयो। उनीहरूलाई देखाएर सेन्सरसिप गरेर मात्रै प्रसारण गर्न पाइने अवस्था भयो। अझ सुरुका केही दिनमा त तपाईँको सञ्चार माध्यमका मोबाइल टेलिफोनै बन्द भयो भनेपछि त्यो बेला अत्यन्त दयनीय भयो। र 62-63 को आन्दोलनपछि जब अन्तरिम संविधान बन्यो र 72 को संविधान जुन अहिले चलिरहेको छ, यो संविधान बनेपछि अहिले चाहिँ पत्रकारिताको कानुनी अवस्था एकदम राम्रो छ। नेपालमा पूर्ण प्रेस स्वतन्त्रताको व्यवस्था गरिएको छ। सञ्चार माध्यमहरूमा कुनै प्रकाशन गरे वा प्रसारण गरे बापत त्यसलाई जफत गर्ने, बन्द नगर्ने अवस्था छ। र अहिले पछिल्लो समयमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको अवस्था अत्यन्त राम्रो छ र त्यसलाई कानुनी संवैधानिक रूपले सुनिश्चित गरिएको छ। र त्यही अनुरूप अहिले धेरै सञ्चार माध्यमहरू पनि खुलेका छन् र कैयौँ अहिले धन्नै 5000 को हारीमा 4500 जति अनलाइनहरू छन्। त्यसरी नै धेरै सङ्ख्यामा टेलिभिजनहरू छन्, दैनिक पत्रिकाहरू छन्, साप्ताहिक पत्रिकाहरू छन्, पाक्षिक पत्रिकाहरू छन् र पछिल्लो समय त अब युट्युब मार्फत पनि पत्रकारिताको अभ्यास गर्न थालिएको छ। यसरी समग्रमा हेर्दा अहिले तपाईँ र म जति बेला कुरा गरिरहेका छौँ, यो स्टुडियोमा हामीले छलफल गरिरहँदा नेपालको पत्रकारिताको अवस्था कानुनी रूपले अन्तर्राष्ट्रिय स्तरको छ, राम्रो छ। यद्यपि अब यसमा आर्थिक पाटाहरू, व्यवस्थापनका पाटाहरू र अन्य कुराहरूमा केही चुनौती भए पनि संवैधानिक रूपले चाहिँ अहिले पूर्ण प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता र पत्रकारलाई स्वतन्त्र रूपले काम गर्ने वातावरण छ देवजी।
हजुर, तपाईँले अहिले भर्खरै भन्नुभयो नेपालमा धेरै सञ्चार माध्यमहरू छन्, 4500 भन्दा बेसी चाहिँ अनलाइन माध्यमहरू छन्। त्यस्तै गरेर चाहिँ अहिले युट्युबबाट पनि सञ्चार माध्यमको चाहिँ जुन पत्रकारिताको अभ्यास भइरहेको छ भन्ने कुरा जुन भन्नुभयो, नेपालमा यसरी यति धेरै चाहिँ सञ्चार माध्यमहरू के नेपालको बजारले धान्न सक्छ?
अवश्य पनि देवजी, तपाईँले सही कुरा उठान गर्नुभयो र सही प्रश्न गर्नुभयो। अहिले हामी पत्रकारहरू बिचमा पनि र सञ्चार गृहहरू बिचमा यो क्षेत्रमा छलफल हुने गरेकै विषय के हो भने यति धेरै सञ्चार माध्यमहरू धानिन सक्छन् कि सक्दैनन्, यसमा सम्बद्ध पत्रकारहरूलाई तलब खुवाउन सक्ने अवस्था छ कि छैन, र यी सञ्चार माध्यमको सङ्ख्या मात्रै बढ्नुलाई राम्रो भन्ने हो कि त्यसको गुणस्तरमा हामीले ध्यान दिने हो भन्दाखेरि अहिले पछिल्लो समयमा अब सङ्ख्या धेरै हुनुभन्दा पनि गुणस्तरमा पनि ध्यान दिनुपर्छ भन्ने कुरा आइरहेको छ। तर अब अघि हामीले कुराकानी गऱ्यौँ देवजी, अब एकैचोटि पहिला त प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता थिएन, अनि कुनै पनि कुरा अब जब फुक्का भयो नि सब मान्छे त्यसमा लाग्दो रहेछन्। अब गणतन्त्र आयो, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको सुनिश्चित भयो, सबै दल निकट मान्छेहरूले बोल्न लेख्न पाइसकेपछि त्यो अवसरमा यति धेरै मिडियाहरू खुले कि होइन, नेपाली बजारले थाम्ने भन्दा बढी सञ्चार गृहहरू खुले। किनकि लामो समय तपाईँ एउटा भनिन्छ नि, बँदुवा भैँसीलाई फुकाइदियो भने एकदम दौड्छ भने जस्तो नेपाली पत्रकारिता त्योभन्दा अगाडि खुला थिएन, बाँधेको भैँसी जस्तो थियो, अर्थात् दौड्न मिल्ने थिएन, हिँड्न मिल्ने थिएन। जब स्वतन्त्रता भयो नि सब मान्छेले ल अब पत्रकारितालाई आफ्नो पेसा बनाउने, सञ्चार गृह खोल्ने भनेर धेरै पत्रकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू भए, सञ्चार गृहहरू खुले। यो प्रजातन्त्रको हिसाबले हेर्दा, जनताको पक्षले हेर्दा, सूचना सम्प्रेषणको पक्ष कोणबाट हेर्दा त जति धेरै सञ्चार गृह भयो त्यति धेरै सूचना पाउने जनताले सम्भावना हुन्छ, त्यति धेरै अब त्यसमा रोजगारीका अवसर हुन सक्छन्। तर नेपाली बजारले थाम्छ कि थाम्दैन त भन्दाखेरि सञ्चार माध्यमको एउटा मुख्य आम्दानीको स्रोत भनेको विज्ञापन हो। नेपाली बोल्ने नेपाली भाषीहरू नेपालभित्र 3 करोडको हाराहारीमा हुनुहुन्छ र बाहिर पनि विदेशतिर र केही अन्त पनि हुनुहुन्छ। यो नेपाली भाषामा यति धेरै सञ्चार माध्यमहरू अब दर्शक र श्रोताको हिसाबले ठिकै भए पनि बजारको हिसाबले धान्न खाल्ने खालको होइन। त्यो भएर अब बिस्तारै सङ्ख्या धेरै बनाउने होइन कि गुणस्तर कसरी राम्रो बनाउने भन्नेतर्फ छलफल गर्नुपर्ने, सोच्नुपर्ने बेला चाहिँ आएको छ देवजी।
हजुर, तपाईँले चाहिँ जुन गुणस्तरको कुरा गर्नुभयो, अब नेपाली पत्रकारितामा यत्रो सङ्ख्या छ, यत्रो 4500 भन्दा बेसी चाहिँ अनलाइनहरू छन् र त्यसै अनुसार चाहिँ छापा मिडियाहरू छन्, त्यसै अनुसार अहिले युट्युबहरू पनि आइरहेका छन्। यिनीहरूको गुणस्तर, यिनीहरूमा चाहिँ जुन पत्रकारिताको गुणस्तर सुधार गर्न के के गर्नु पर्ला, तपाईँले के देख्नुहुन्छ?
अब पत्रकारिताको गुणस्तरको कुरा गर्दाखेरि दुई तिनवटा कुरा पत्रकारितासँग सम्बद्ध हुन्छ। एउटा त हामीले दिने कन्टेन्ट, अर्थात् हामीले हाम्रा श्रोता, दर्शक, पाठकलाई के विषयवस्तु दिन्छौँ त्यो सही हुनु पर्यो, सन्तुलित हुनु पर्यो, निष्पक्ष हुनु पर्यो र सही सूचना दिन सक्नु पर्यो, त्यसको स्तरमा वृद्धि। अर्को चाहिँ अब यो सञ्चार माध्यम पत्रकारिता भनेको प्रविधिसँग जोडिएको कुरा हो। पछिल्लो विश्वमा विकसित भएका प्रविधिहरूलाई कसरी राम्रोसँग प्रयोग गर्ने, होइन? अहिले त नयाँ नयाँ प्रविधि आएका छन्, सबैभन्दा बढी प्रविधि विकास भएको त सञ्चार क्षेत्रमा हो। त्यो नेपाली पत्रकारिताले त्यो अन्तर्राष्ट्रिय स्तरमा जुन प्रविधिमा भएको विकासलाई कसरी ग्रहण गर्ने र कसरी गुणस्तरीय दिने, प्राविधिक रूपले तपाईँ फोटाको गुणस्तर होला वा त्यसको प्रस्तुतिको गुणस्तर होला वा प्रत्येकका हात हातमा पुग्ने वितरणको गुणस्तर होला, यी कुराहरू प्रविधिको उन्नत तरिकाले कसरी प्रयोग गर्ने र पछिल्लो प्रविधि कसरी गर्ने र त्यसलाई गुणस्तरीय रूपले कसरी प्रयोग गर्ने एउटा प्रविधिको क्षेत्रमा भयो। दोस्रो चाहिँ विषयवस्तुको, अहिले नेपाली पत्रकारिताले दिने विषयवस्तु कति गुणस्तरीय छन्, त्यसले जनतालाई साँच्चै सही सूचना दिन सकेको छ कि छैन वा गलत पो सूचना दिइरहेका छन् कि, त्यो भएर दोस्रो हामीले विषय विचार गर्नुपर्ने भनेको हामीले प्रस्तुत गर्ने दिने विषयवस्तुको गुणस्तर हो र यसरी हेर्दाखेरि हामी त्यसमा धेरै अब्बल हुन सकेका छैनौँ। प्रविधिको हिसाबमा पनि हामीले पछिल्ला प्रविधिहरू धेरै भित्राउन सकेका छैनौँ, ती महँगा छन् र छिटछिटो फेर्न सक्ने, अघि हामीले भन्यौँ आम्दानीको स्रोत कम भएकोले त्यो पछिल्लो प्रविधि भित्राउन पनि समस्या छ। अर्कोतर्फ धेरै मान्छे कुनै जाँच बिना, परीक्षा बिना, लाइसेन्स बिना पत्रकारितामा आउने हुँदा पत्रकारितामा जुन विषयवस्तु प्रस्तुत गरिएको छ त्यसको गुणस्तर पनि त्यति छैन। यसको मतलब नराम्रो छ यस्तो होइन, केही सञ्चार गृह, केही पत्रकारहरू एकदम अन्तर्राष्ट्रिय स्तरको गुणस्तर दिइरहनु भएको छ, तर आम रूपमा भन्दा जति गुणस्तरीय हामीले सामग्रीहरू पस्कन सक्नुपर्ने त्यो सकेका छैनौँ। अब गुणस्तर पनि वृद्धि गर्नुतर्फ हामीले सोच्नुपर्ने देखिन्छ देवजी।
केशवजी, हाम्रो आमन्त्रणलाई स्वीकार गरेर हाम्रो स्टुडियोसम्म आएर हामीलाई दिनुभएको समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद देवजी, तपाईँले पनि सान टेलिभिजनमा मलाई आफ्नो विचार राख्ने जुन अवसर दिनुभयो, हाम्रा दर्शकहरू र श्रोताहरू समक्ष जसरी मेरा विचार भनाइहरू राख्ने अवसर दिनुभयो त्यसको निम्ति तपाईँ देवजी र सम्पूर्ण सान टेलिभिजनको टिमलाई, परिवारलाई म पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।